दुहबी नगरपालिकाको 1 नम्बर ओडा स्थित परास्टोकी टोलमा स्थानीयले 5 बिघा जमिनबाट निकालेको माटोमा कर लिएपछि स्थानीय आक्रोशित भएका हुन्। व्यक्तिगत जग्गाको माटोलाई गिटी बालुवा जस्तै गरी कर असुली गर्नु गलत भएको स्थानीयको भनाइ छ।
यो 39 सालमा खोला जब खुलेको थियो त्यहाँदेखि अहिलेसम्म नम्री जग्गाको कर काटेको छैन।
अब हामीले सरकारमा मालपोत पनि बुझाउने, कर पनि बुझाउने, हामीहरूको खोलाको को निरीक्षण गर्छ? सरकारले त निरीक्षण गरेको छैन, यहाँ ढुङ्गाको बाँध पनि हालेको छैन, मात्रै कर चाहियो।
आज नम्रीमा कर लाग्छ भने हामी तिर्न तयार छु, तर त्यसको चलन पट्टा हेराओस्, नगरपालिकाले दिएछ भने त्यसको लिखित हेराओस्, हामी कर तिर्छु। तिर्दैन भने हामी यो दादागिरीले हामी कर तिर्नेवाला छैन। जे गरे पनि यो दादागिरी शासन हामी चल्न दिँदैन यहाँ।
खोला नालाको गिटी बालुवा जस्तै माटोको पैसा उठाउने व्यवस्था नभएपछि ठेकेदारले जबरजस्ती कर उठाइरहेका छन्। तर ठेकेदार भने खोला नजिकैको व्यक्तिगत जग्गाले पनि कर तिर्नुपर्ने दावी गर्छन्।
नम्री जग्गा भन्नाले पनि अब हामीले खोलेबाट उठाएको, खोलाको छेउबाट उठाएको त्यसको पनि मापदण्ड छ नि, त्यो मापदण्डबाट उठाएकोबाट हामी पैसा लिँदैन।
माटोमा कर लगाउने विषयमा नगरपालिकाको पनि मिलेमतो रहेको स्थानीयको आरोप छ। स्थानीय र ठेकेदार बीच भएको विवादपछि भने नगरपालिकाले माटो उत्खननमा रोक लगाएको छ।
उहाँहरूले व्यक्तिगत जग्गा भनिराख्नु भएकोमा हाम्रो अमिनी पनि गएर हेर्छ, उहाँहरूसँग हामी लाल पूर्जा पनि लिन्छौँ र त्यस पछाडि चाहिँ व्यक्तिगत जग्गा हो र त्यहाँबाट उत्खनन गर्न मिल्ने रहेछ भने कति कर लिने, यो त प्रदेश सरकारले नै तोकेको छ करको विषयमा। त्यो कर अनुसार उसले तोकेको मापदण्डमा लिएको अनुसार कर लिएर सम्बन्धित व्यक्तिले चाहिँ उत्खनन गर्न सक्ने वातावरण हामी बनाउन सक्छौँ।
माटो उत्खननमा रोक लगाए पनि ठेकेदारले धम्क्याएर जबरजस्ती कर असुली गरेको विषयमा भने नगरपालिकाले कुनै प्रतिक्रिया दिएको छैन। नगरपालिकामा जनप्रतिनिधि आएपछि सेवा सुविधा पाइन्छ भनेर उत्साहित भएका सर्वसाधारण पछिल्लो समय सामान्य विषयमा पनि कर तिर्नु परेपछि निराश देखिएका छन्।